प्रशंसा गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
सारा सृष्टिले ढोग्नेछ,
सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतानेछ, उनैलाई महिमा दिनलाई। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यो भूमिलाई वचनले ढाक्नै पर्छ, किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ, निराशा छन् पहाडमा साइला माइलाहरू, अशान्त छन् तराईमा सानी ठुलीहरू, निराशा छन् पहाडमा साइला माइलाहरू, अशान्त छन् तराईमा सानी ठुलीहरू।
झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ रोएका छन् सहरमा, घर घरानाहरू भुलेका छन् पापैमा, हाम्रा मानिसहरू भुलेका छन् सहरमा, घर घरानाहरू भुलेका छन् पापैमा, हाम्रा मानिसहरू जगानमा सबैजना अल्मलिरहेका छन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछन्। घरहरू हिउँले ढाके झैँ यो भूमिलाई बचाइ किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ।
बादलको सवारीमा येशू एक दिन आउँछन् है।
चिहानभित्र सुतेकाहरू
भोलि।
महिमित शरीरमा उठ्छन् है।
कठिन बोल्छ।
प्रभुलाई भेट्न जान्छौँ है। चिहानभित्र सुतेका महिमित शरीरमा उठ्छौँ।
वर्तमान निहाल्छु।
आशिषको झरी जीवनैभरि
आशिषको झरी जीवनैभरि, आशिषको झरी जीवनैभरि
बर्सेको थाहा गर्छु।
बर्सेको थाहा गर्छु।
औधी रमाउँदै पूर्ण हृदयले
औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु।
ख्रीष्टको बढाइ गर्छु।
औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा। महिमा उनैको होस् सदा सर्वदा।
अत्यन्त प्रेमी
अत्यन्त प्रेमी अति सामर्थी ख्रीष्ट मेरा छन् साथी।
ख्रीष्ट मेरा छन् साथी।
अत्यन्त प्रेमी अति सामर्थी ख्रीष्ट मेरा छन् साथी।
मेरो अविश्वास
मेरो अविश्वास आहारमा पनि, मेरो अविश्वास आहारमा पनि येशू छन् विश्वासी।
आहारमा पनि येशू छन् विश्वासी। यसकारण भन्छु जय हालेलुया,
यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु।
धन्यवाद चढाउँछु।
यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा। महिमा उनैको होस् सदा सर्वदा। पवित्र पवित्र परमेश्वर, आफैमा सदा सम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनु।
मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। येशूलाई म सब थोक दिन्छु, आफ्नै बनाउनुहोस् मलाई। पवित्र आत्मा भरोसा येशू मेरो मस्तिष्क सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म।
कस्तो रमाइलो।
सृष्टि गर्ने येशू, हात उचालेर गर्नुहोस्। हिमाल पहाड सृष्टि गर्ने येशू राजालाई म सधैँ हेर्नेछु। मलाई मुक्ति दिने प्रभु येशू राजालाई, मलाई मुक्ति दिने प्रभु येशू राजालाई, मलाई मुक्ति दिने प्रभु येशू राजालाई म सधैँ हेर्नेछु। मेरो निम्ति फिक्री गर्ने, मेरो निम्ति फिक्री गर्ने, मेरो निम्ति फिक्री गर्ने म सधैँ हेर्नेछु। मलाई चङ्गाइ दिने प्रभु, मलाई चङ्गाइ दिने प्रभु येशू राजालाई, मलाई चङ्गाइ मुक्ति दिने येशू राजालाई, मलाई चङ्गाइ मुक्ति दिने येशू राजालाई म सधैँ हेर्नेछु। तपाईँलाई घाममा धेरै तताउँदिनँ। अब त्यो पारी गाउँमा येशूको नाउँमा, त्यो पारी गाउँमा येशूको नाउँमा साँझमा सङ्गति हुँदैछ। त्यो पारी गाउँमा येशूको नाउँमा साँझमा सङ्गति हुँदैछ। जाने हो कि बाइबल बोकी प्रभुको वचन सुन्नलाई, जाने हो कि बाइबल बोकी प्रभुको वचन सुन्नलाई। डम्फुको ताल कस्तो छ हाल भन न माइचाङको, डम्फुको ताल कस्तो छ हाल भन न च्याङ्बाको। हाँसीमा खुसी पिँढीमा बसी गाउँदैछु गीत यीशुको, हाँसीमा खुसी पिँढीमा बसी गाउँदैछ गीत यीशुको। ल जोरदार। सबैभन्दा मिठो लाग्छ यीशु नाउँ, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ। सबैभन्दा मिठो लाग्छ यीशु नाउँ, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ। नेपालीले आफ्नै बाजा प्रिय सारङ्गीलाई मागी खाने भाँडो भन्छन्, गाइने भन्छन् मलाई। जोगाउनु छ यसलाई सबैले है सुन, ईश्वरको प्रशंसामा बजाई मिठो धुन। सबैभन्दा मिठो लाग्छ यीशु नाउँ, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ। सबैभन्दा मिठो लाग्छ यीशु नाउँ, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ। देख्या छैन मैले तिमीलाई बाइबल खाली हातमा, पढ्दै जाँदा तिम्रो रूप पाउँछु मेरो साथमा। मन पर्छ मलाई फेरि लिन आउँछु भन्ने, लिन आउँदा तयार भई बस्ने मान्छे धन्य।
वचन पुरो देख्या छु भइरहेको, तैपनि यो मन भा छैन चनाको। वचन पुरो देख्या छु भइरहेको, तैपनि यो मन भा छैन चनाको। हिजो आज भोलि भन्दै यो जो बन्ढल्कन्छ, तिम्रो भक्त मृत्युपछि स्वर्गमा टल्कन्छ। मन पर्छ मलाई फेरि लिन आउँछु भन्ने, लिन आउँदा तयार भई बस्ने मान्छे धन्य। सबैभन्दा मिठो लाग्छ यीशु नाउँ, बाँचुन्जेलसम्म तिम्रै गीत गाउनु। सबैले गाउँ त, सबैभन्दा मिठो लाग्छ। सबैभन्दा मिठो लाग्छ यीशु नाउँ, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन। फेरि गाउँ। सबैभन्दा मिठो लाग्छ यीशु नाउँ, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाउँ। फेरि एकचोटि। सबैभन्दा मिठो लाग्छ यीशु नाउँ, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाउँ। अब अन्तिम एउटा सारङ्गीमा धुन मात्रै। अब यो धुन बजाएन भने यो हिमालहरू रुन्छ होला, परमेश्वर पनि रुनुहुन्छ होला हौ, किनभने यस्तो राम्रो सृष्टि देखेको छ। यो सृष्टिको सुन्दरता जसलाई बनाउने कसको महानता? प्रभु यीशुको महानता। साँच्चै नै यो सृष्टिलाई देखेर धन्यवाद दिउँ। सृष्टिको हिमालको अगाडि डाँडा काँडा छ, डाँडाको काँडाको अगाडि वन जङ्गल छ, वन जङ्गलको अगाडि के छ? तोरीबारी छ, कोदोबारी छ, कोदोबारीको अगाडि के छ? चौर छ। अझै के के छ? चौरको अगाडि टेन्ट छ, टेन्टको अगाडि के के छ? हुँदै हुँदै पर्खाल के के हुँदै हामी हेर्नुहोस् त धेरै कुरो छ है। अब परमेश्वरलाई धन्यवाद। तपाईँले यो धुन सुन्दै गर्दा चाहिँ परमेश्वरलाई साँच्चै नै ईश्वरको सृष्टिलाई सम्झेर तपाईँले धन्यवाद दिन सक्नुहुन्छ। हेर न हेर सृष्टिको सुन्दर। ल।
हजुर, त्यो दुईटा मात्रै रहेछ मसँग गीत त।
ए।
ढाका साडी मखमली चोलीलाई कान्छु, हृदयमा ख्रिस्टकै जिउँदो वचनलाई साँची। ढाका साडी मखमली चोलीलाई कान्छु, हृदयमा ख्रिस्टकै जिउँदो वचनलाई साँची। ख्रिस्टलाई बुझाउन ख्रिस्टमा बाँचेर सबलाई बचाउन।